साथीहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदा झैँ आज पनि नयाँ अनि रोचक भिडियो लिएर तपाईहरू माझ उपस्थित भइसकेको छु। म इन्जिनियर सुभाष पौडेल। आज म तपाईहरूलाई कालो चिया समेत उमाल्न नआउने एक नेपाली सेलिब्रेटी चिनाउँदैछु। कृपया चिन्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला। लकडाउन अघिसम्म अभिनेत्री रिमा विश्वकर्मालाई कालो चिया समेत बनाउन आउँदैन थियो रे। यो उनैले भनेको कुरा हो। आफ्ना प्रशंसकहरूसँग सामाजिक सञ्जालमा लाइभ कुराकानी गर्ने क्रममा उनले बल्ल आफूले कालो चिया बनाउन सिकेको बताएकी हुन्।
Are you all my personal dream?
काम व्यस्तताका कारण भान्सामा छिर्न समेत नभ्याउने भएकाले रिमालाई कालो चिया समेत बनाउन नआएको रहेछ। उनले भनेकी छन्, लकडाउनको समयमा बल्ल कालो चिया बनाउन सिके। मसँग भान्साको काम गर्ने समय नै हुँदैन।
Everything you know is in your mind.
मेरो कामको प्रकृति नै फरक छ। अब बल्ल पकाउन सिक्दैछु। तर उनको यो कुरा अहिले सामाजिक सञ्जालमा मजाकको विषय बनेको छ। विभिन्न ट्रलहरू बनेका छन्। साथीहरू, लकडाउनको समयमा आफूले कालो चिया बनाउन सिकेकोमा खुसी व्यक्त गरेकी रमालाई उनका प्रशंसकहरूले अर्को लकडाउनमा भात पकाउन सिक्न सुझाव दिएका छन्। त्यस्तै एक दर्शकले उनको कुरालाई व्यङ्ग्य गर्दै लेखेका छन्, पानी तताउन पनि सिक्नुभयो कि? हुन पनि कालो चिया बनाउनु भनेको पानी तताउनु भन्दा भिन्न छैन, त्यसमा चिनी र चियापत्ती मात्र थप्ने हो। अभिनेत्री रिमा विश्वकर्मा सम्पन्न मुलुकमा जन्मे हुर्केकी पनि होइनन्। उनको जन्म बर्दियाको गुलेरियामा भएको थियो। बर्दिया जिल्ला नेपालको पश्चिम क्षेत्रको अन्न भण्डारको रूपमा पनि चिनिन्छ। अर्थात् यहाँ बसोबास गर्ने मानिसहरूको प्रमुख पेसा नै कृषि हो। यो क्षेत्रमा जन्मिएको व्यक्तिले कालो चिया समेत बनाउन आउँदैन र बल्ल सिके भन्नु कसरी पत्याउने रिमाजी? साथीहरू, अहिले सामाजिक सञ्जालमा अभिनेत्री रिमा विश्वकर्माको खुबै ट्रोल आइरहेका छन्। उनले क्वारेन्टाइन बसाइमा कालो चिया बनाउन सिके भनेर दिएको अभिव्यक्तिलाई लिएर रिमाको ट्रोलहरू बनिरहेका छन्। फेसबुक लाइभमा आएकी रिमालाई उनका शुभचिन्तकले प्रश्न सोधेका थिए, क्वारेन्टाइन बसाइमा के पकाउन सिक्नुभयो? यस प्रश्नको उत्तरमा उनले आफूले कालो चिया बनाउन सिकेको बोलेकी थिइन्, जुन कुराले मिडियामा पनि स्थान पायो। त्यसपश्चात सुरु भयो रिमाको ट्रोलहरू। सामाजिक सञ्जालमा निकै ट्रोलहरू आएपछि रिमाले फेसबुक स्ट्याटस नै लेखिन्। उनले आफूले कालो चिया बनाउन सिकेको कुरालाई लिएर धेरै ट्रोल नगर्न आग्रह गरेकी छिन्। उनले लेखेकी छिन्, मैले कालो चिया बनाउन सिकेको हुँ, कालो बम होइन, कृपया यसलाई बम नबनाउनु होला। रिमा आफू सानै उमेरदेखि नै भान्सामा छिर्नु नपरेकोले भान्साको विषयमा खासै ज्ञान नभएको तर्क गर्छिन्। आफू कमाएर ल्याउने जिम्मेवारीमा भएका कारण भान्सामा छिरेर पकाउन नपरेको उनको भनाइ छ। यस विषयमा पनि रिमाको आलोचना नै भइरहेको छ। साथीहरू, रिमा विश्वकर्माको यो टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ? वास्तवमा नै उनी आफू ठुलो हुनको लागि यस्तो अभिव्यक्ति दिएकी हुन् वा उनी चिया बनाउन समेत नजान्ने थिइन् पहिला? साथीहरू, जस्तो सुकै धनी अनि सम्पन्न परिवारमा जन्मिएको भए तापनि चिया पानी तताउने भनेको त सामान्य चिज होइन र? के लाग्छ तपाईँलाई? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला है। भिडियो कस्तो लाग्यो यदि मन परिरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि आगामी दिनमा कस्तो कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि प्रतिक्रिया दिनुहोला र यो भिडियो सारा नेपालीले हेर्नुपर्छ जस्तो लाग्छ भने सेयर गरेर साथ दिनुहोला है त।
अर्को भेटमा हामी अर्को नयाँ अनि रोचक भिडियोका साथमा आउनेछौँ। त्यतिखेरसम्मको लागि घरमै बस्नुहोला र स्वस्थ हुनुहोला भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको तपाईँहरू सम्पूर्णमा thank you very much.